आज काठमाडौँ उपत्यकासहित पहाडी जिल्लाहरूमा रङ खेलेर फागु पर्व मनाइयो। होलीलाई व्यवस्थित बनाउन काठमाडौँका 90 बढी स्थानमा प्रहरीको चेक जाँच। सन् 2025 देखि 2035लाई पर्यटन दशकको रूपमा मनाउने सरकारको तयारी। कार्ययोजनाको मस्यौदा लेखन अन्तिम चरणमा, सरकारवाला निकायहरूसँग छलफल तीव्र। र सार्वजनिक लेखा समितिमा उजुरीको चाङ। ऊर्जा मन्त्री दीपक खड्काले हडपेका नेपाल स्काउटको जग्गा फिर्तादेखि बहुचर्चित एमसीसी परियोजनामा भएको भ्रष्टाचार छानबिनसम्मको माग। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। फागु पूर्णिमा होली पर्व काठमाडौँ उपत्यकासहित पहाडी जिल्लाहरूमा रङ खेलेर मनाइएको छ। बिहिबार काठमाडौँसहित देशभरका हिमाली र पहाडी क्षेत्रमा होली हर्षोल्लासपूर्वक मनाइएको हो। आज बसन्तपुरमा होली मनाउनका लागि मानिसहरू जम्मा भएर चिरमा पूजा गरी एक अर्कामा रङ दलेर खुसियाली साटासाट गरेर होली मनाएका छन्। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व आज परम्परागत रूपमा विभिन्न रङ र लोला खेली मनाउने प्राचीन परम्परा छ। आज पहाडी जिल्लामा र भोलि तराईका जिल्लामा होली खेलेर यो पर्व मनाउने परम्परा छ। असत्यमाथि सत्यको विजयको प्रतीक, पारिवारिक एवं सामाजिक एकताको पर्वको रूपमा पनि यो पर्व मनाउने प्रचलन छ। आज होली मनाउन सरकारले सार्वजनिक बिदा पनि दिएको छ। यता होली मनाउन सुरु भएसँगै काठमाडौँ उपत्यकामा ट्राफिक प्रहरीले चेकजाँचमा कडाई गरेको छ। काठमाडौँ उपत्यकामा आज बिहानैदेखि होली मनाउन सुरु भएसँगै होलीलाई व्यवस्थित बनाउन प्रहरीले चेकजाँचमा कडाई गरेको हो। होली पर्वको अवसरमा मानिसहरू उच्छृङ्खल गतिविधि गर्ने, लोला हान्ने, मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने लगायतका गतिविधिहरू हुने भएकाले प्रहरीले चेकजाँचमा कडाई गरेको हो। काठमाडौँ उपत्यकाका थापाथली, त्रिपुरेश्वर, न्यु रोड, कान्तिपथ, दरबार मार्ग, भद्रकाली र बग्गीखाना लगायतका स्थानमा प्रहरीले चेक जाँच गरिरहेको छ। नेपाल प्रहरीले होलीलाई सुव्यवस्थित बनाउन सबैले सतर्कताका साथ होली खेल्न आग्रह गरेको छ। साथै प्रहरीले सम्भावित दुर्घटना हुन नदिन घरको छत लगायत जोखिमपूर्ण स्थानमा बसेर होली नखेल्न आग्रह गरेको छ। होलीलाई व्यवस्थित बनाउन नेपाल प्रहरीले काठमाडौँका 90 बढी स्थानमा चेकजाँच गर्न प्रहरी खटाएको छ। होली खेल्ने साथै सार्वजनिक स्थलमा ड्रोनबाट पनि निगरानी गरिरहेको छ। चालु आर्थिक वर्षको 7 महिनामा कुल लक्ष्यको जम्मा 27.75% मात्रै प्रत्यक्ष वैदेशिक लगानी भित्रिएको छ। उद्योग विभागमा माघ मसान्तसम्म 26 अर्ब 84 करोड रुपियाँ बराबरको लगानी प्रतिबद्धता प्राप्त भएको छ। प्राप्त प्रतिबद्धताको तुलनामा यो निकै कम हो। तर केन्द्रीय बैङ्क मार्फत भित्रिएको लगानी रकम भने 7 अर्ब 45 करोड छ। प्रतिबद्धताको तुलनामा यो 27.75% मात्र हो। राष्ट्र बैङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अघिल्लो वर्षको माघसम्म प्रत्यक्ष वैदेशिक लगानी 5 अर्ब 19 करोड भित्रिएको थियो। वैदेशिक लगानी आप्रवाह बढेको देखिए पनि लगानी प्रतिबद्धताको तुलनामा भने यो न्यून हो। चालु आर्थिक वर्षमा उत्साहजनक रूपमा लगानी प्रतिबद्धता बढिरहेको छ। नेपालमा प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी स्वीकृत प्रतिबद्धता र वास्तविक लगानीबीच उल्लेखनीय अन्तर रहेको विगतदेखिकै अध्ययनमा देखिन्छ। यसले लगानी वातावरणमा सुधार आवश्यक रहेको सङ्केत गर्दछ। वैदेशिक लगानीका लागि राज्यका निकायबाट सहजीकरण हुनुपर्ने निजी क्षेत्रको भनाइ छ। वैदेशिक लगानी आकर्षित गर्न विभिन्न नीतिगत तथा कानुनी प्रावधान भए पनि वास्तविक लगानी प्रवाहमा धेरै अवरोध रहेको सम्बद्ध व्यवसायीहरूको भनाइ छ। यसमा नीतिगत अस्थिरता र जटिल प्रशासनिक प्रक्रिया मुख्य अवरोध हो। बारम्बार हुने सरकार परिवर्तन तथा लगानी सम्बन्धी नीतिहरूमा निरन्तरता नहुनु प्रमुख समस्याको रूपमा रहँदै आएको छ। लगानी स्वीकृति प्रक्रियामा झिलाइ, विभिन्न सरकारी निकायबीचको समन्वय अभाव र अत्याधिक कागजी प्रक्रिया वैदेशिक लगानीकर्ताका लागि निराशाजनक बन्न सक्ने उनीहरूको भनाइ छ। भौतिक पूर्वाधार अभावलाई पनि एफडीआईको अवरोध मानिएको छ। पर्याप्त सडक, ऊर्जा आपूर्ति र औद्योगिक क्षेत्रको विकास हुन सकेको छैन। विद्युत आपूर्ति सुधार भए पनि अझै पनि भरपर्दो ऊर्जा आपूर्ति र आधुनिक पूर्वाधारको अभाव छ। अर्कोतर्फ नेपालमा लाभांश फिर्ता लैजान कानुनी तथा व्यवहारिक कठिनाइहरू छन्। वैदेशिक मुद्राको व्यवस्थापनमा सीमितता तथा बैंकिङ प्रणालीका विभिन्न जटिलताका कारण लगानीकर्ताले मुनाफा निकाल्न कठिन मान्छन्। श्रमिक कानुनहरू व्यवसाय मैत्री नहुनुलाई पनि एफडीआईको अवरोध मानिएको छ। सरकारले पर्यटन दशक मनाउन गरेको तयारी अन्तिम चरणमा पुगेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सन् 2025 देखि 2035लाई पर्यटन दशकको रूपमा मनाउने तयारी गरेको हो। यसका लागि अहिले कार्ययोजनाको मस्यौदा अन्तिम चरणमा पुगेको र छलफलपछि चाँडै सार्वजनिक हुने मन्त्रालयले जनाएको छ। वैदेशिक मुद्रा आर्जनको भरपर्दो माध्यम पर्यटन उद्योगलाई बढावा दिन पर्यटन दशक मनाउन लागि र यसलाई सफल बनाउन सरकारवाला निकायहरूसँग छलफल भइरहेको मन्त्रालयले जनाएको छ। हाल सबैसँग समन्वय गरी प्राथमिकताका क्षेत्रहरू निर्धारण गरेर कसरी सहकार्य अगाडि बढाउन सकिन्छ भनेर अध्ययन तथा परामर्श भइरहेको छ। मूलत सडक पूर्वाधारमा कसरी सुधार गरेर नेपाल भ्रमण गर्ने पर्यटकको आगमनलाई सहज र व्यवस्थित बनाउनु पर्ने चुनौती रहेको भन्दै सडक सञ्जाललाई यात्रा मैत्री कसरी बनाउने र पर्यटकको भ्रमणलाई कसरी सहजीकरण गर्न सकिन्छ भनेर छलफल भइरहेको छ। सरकारले 3 वर्ष अघि नै अवधारणा पत्र स्वीकृत गरेर सन् 2023-2023लाई पर्यटन दशक मनाउने निर्णय गरेको थियो। अवधारणा स्वीकृत भएर बजेटमा घोषणा भए पनि कार्यान्वयन आउन सकेको छैन। देशभर अहिले वार्षिक 35 लाख पर्यटकलाई सेवा दिन सकिने गरी होटल पूर्वाधार तयार भइसकेको छ। त्यही अनुसार मन्त्रालयले पर्यटन दशकको कार्ययोजना तयार गरेको छ। सन् 2020मा घोषणा गरिएको नेपाल भ्रमण वर्ष कोभिड महामारीका कारण कार्यान्वयनको मध्यमा आएर रद्द गरिएको थियो। मङ्गलबार भर्चुअल माध्यमबाट भएको बृहत छलफलमा सर्वोच्च अदालतले दिएको आदेश र मन्त्रालयको निर्देशन अनुसार आगामी मे महिनाको 19मा गर्ने भनिएको गैरावासीय नेपाली सङ्घ विशेष महाधिवेशनको तयारी नपुग्ने निष्कर्ष निकालिएको छ। गैरावासीय नेपाली सङ्घका अध्यक्ष बद्री केसीले राष्ट्रिय समन्वय समितिहरूको अधिवेशन नगरी महाधिवेशन गर्न नसकिने र मे महिनामा विशेष महाधिवेशन गर्न तयारी पनि नपुग्ने भएकाले आगामी अक्टोबरमा तय भएको महाधिवेशनलाई नै विशेष अधिवेशन बनाएर जान सकिने सुझाव आएको बताउनुभयो। प्रस्तुत छ यसै सन्दर्भमा सङ्घका अध्यक्ष केसीसँग गरिएको कुराकानीको छोटो अंश।
गैरआवासीय नेपाली सङ्घको निर्वाचन अथवा अधिवेशन सम्बन्धमा सर्वोच्च अदालतको दुईवटा फैसलाहरू समान अदालतले दिएको फैसलाहरू छन् र त्यो दुवै फैसलालाई सम्मान गरेर कसरी एकताको अधिवेशन गर्न सकिन्छ भन्ने विषयमा नै मुख्य छलफल थियो। एउटा फैसला अनुसार मे 19 सम्म अधिवेशन गरिसक्नुपर्नेछ भने अर्को हाम्रो एनआरएनको वैधानिक प्रावधान अनुसार हाम्रो अधिवेशन चाहिँ अक्टोबरमै गर्नुपर्ने बाध्यता छ। त्यस्तै राष्ट्रिय समन्वय समितिहरू जहाँबाट अधिवेशनको लागि प्रतिनिधिहरू छानेर आउँछन्, ती राष्ट्रिय समन्वय समितिमा अहिले सदस्यता बाँड्ने भर्खरै प्रारम्भिक चरण सकिएको छ। राष्ट्रिय समन्वय समितिहरूमा जुलाईमा इलेक्सन हुन्छ र जुलाईमा इलेक्सन भएर सेप्टेम्बरसम्म चाहिँ उहाँहरूले प्रतिनिधि पठाउनुहुन्छ र अक्टोबरमा इलेक्सन हुन्छ। भनेपछि अधिवेशन गर्नको लागि गर्नुपर्ने पुग्नुपर्ने प्रक्रियाहरूको लागि मेको अधिवेशनले समयले पटक्कै भ्याउँदैन। भनेपछि मेको अधिवेशनलाई प्रक्रियागत रूपमा समय छैन, समय छोटो छ। त्यसकारणले पनि अक्टोबरमै अधिवेशन गर्नुपर्ने अर्को वैधानिक बाध्यता र अर्को चाहिँ व्यवहारिकता चाहिँ अक्टोबरमै गर्नुपर्ने छ। र त्यसको अर्को वैधानिक झन्झट छ कि, किनभने फैसला एउटा फैसला अनुसार चाहिँ 19 मेसम्म गर्नुपर्ने भनेर भनेको छ, तर त्यसको पनि वैधानिक बाटो रहेछ। त्यो वैधानिक बाटो के भनेको के हो भने परमादेश आदेश सर्वोच्च अदालतले आदेश परराष्ट्र मन्त्रालयलाई दिएको हो र परराष्ट्र मन्त्रालय र उच्च स्तरीय समितिको एउटा समन्वय गरेर अथवा चाहिँ परराष्ट्र मन्त्रालयले यो विभिन्न प्राविधिक कठिनाइको कारणले गर्दाखेरि अक्टोबरसम्म अधिवेशन सार्नको लागि महान्यायाधिवक्ताको कार्यालय थ्रु रजिस्ट्रार, मुख्य रजिस्ट्रारलाई निवेदन लेखेमा सर्न सक्ने प्रावधान छ। त्यो सर्वोच्च अदालतको नियमावली, सर्वोच्च अदालत 2074 को नियमावली 134 अनुसार चाहिँ त्यो प्रावधान छ। र हिजो यिनै व्यवहारिक कठिनाइको विषयमा, विधानका विषयमा र यो व्यवहारिक कठिनाई विधान सर्वोच्च अदालतले दिएको फैसला, दुवै फैसलाहरूलाई एकै ठाउँमा राखेर अनि एकताको बाट अधिवेशन कहाँ कसरी गर्न सकिन्छ भन्नेमा चाहिँ बृहत छलफल भयो। र त्यो बृहत छलफलले 60वटा देशभन्दा बढी राष्ट्रिय समन्वय समितिका अध्यक्षहरू उपस्थित हुनुहुन्थ्यो, सङ्घको संस्थापक अध्यक्ष, पूर्व अध्यक्षज्यूहरू उपस्थित हुनुहुन्थ्यो, सल्लाहकारज्यूहरू लगायत चाहिँ 786 जनाको बैठक थियो। र त्यो बैठकले संयुक्त रूपमा के निर्णय गर्यो भने मेको अधिवेशनलाई अक्टोबरमा सार्नको लागि परराष्ट्र मन्त्रालयलाई अनुरोध गर्ने, जुन चाहिँ हामीसँग वैधानिक बाटो अनुसारै सर्वोच्च अदालतको नियमावली अनुसारै सार्नको लागि अनुरोध गर्ने निर्णय गरेको छ। संस्थापक अध्यक्ष लगायत सम्पूर्ण हाम्रा पूर्व अध्यक्षहरू, संस्थापकहरू, संस्थापन पक्षका म पूर्व अध्यक्षहरूको संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतो, पूर्व अध्यक्ष जीवा लामिछाने, कुमार पन्त, भवन भट्ट लगायतका साथीहरू हुनुहुन्थ्यो। त्यस्तै गरी संस्थापक रामप्रताप थापा, संस्थापक महासचिव भीम उदास, संस्थापक इन्द्र वन देखि लिएर अहिलेको सल्लाहकार तथा उपाध्यक्ष टिबी कार्की, संस्थापक अन्य साथीहरू पनि हुनुहुन्थ्यो। उहाँहरू सबैको भनाइ व्यवहारिक र वैधानिक हिसाबले नै यो चाहिँ अक्टोबरमा गर्नुपर्छ र जुन मेमै गर्नुपर्छ भन्ने साथीहरूलाई उहाँहरूलाई सम्भवतः वैधानिक बाटो थाहा नभएर हुनसक्छ र त्यो वैधानिक बाटो पनि सर्वोच्च अदालत नियमावली 134 अनुसार त्यो वैधानिक बाटो देखाएर अगाडि जानुपर्छ भन्ने निर्णय भएको छ।
सार्वजनिक लेखा समितिमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले हडपेका नेपाल स्काउटको जग्गा फिर्ता गर्नदेखि बहुचर्चित एमसीसी परियोजनामा भएको भ्रष्टाचार छानबिनसम्मको माग गर्दै 100वटा उजुरी परेका छन्। 2080 वैशाख 1 गते समिति गठन भए पश्चात समितिका हालसम्म 100वटा उजुरी परेका हुन्। गत माघ 8 गते बसेको लेखा समितिको बैठकमा त्यसबेलासम्म प्राप्त उजुरीहरू सांसदहरूलाई वितरण गरिएको थियो, जसमा विभिन्न विषयमा 100वटा उजुरी रहेका थिए। समितिले उजुरी आउने क्रम अझै जारी रहेको जनाएको छ। समितिमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री खड्का नेतृत्वको खड्का ल्यान्ड डेभलपमेन्ट स्काउटको सम्पत्ति खाली गर्न अदालतले आदेश दिँदा पनि अवज्ञा गरेको भन्दै अदालतको फैसला कार्यान्वयन गर्न आवश्यक सहयोग गर्न माग गर्दै उजुरी परेको छ। यस्तै बहुचर्चित एमसीसी अन्तर्गतको विद्युत प्रसारण लाइन निर्माणको परामर्श सेवामा भएको अनियमितता र भ्रष्टाचार छानबिन गर्न स्वास्थ्य सामग्री खरिद गर्दा स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखाले नीतिगत भ्रष्टाचार हुने गरी बोलपत्रमा शर्त राखे प्रकाशन गरेको बारे छानबिन गर्न नेपाल धितोपत्र बोर्ड र बीमा प्राधिकरणले अख्तियारको दुरुपयोग गरी बीमा कम्पनीहरूलाई प्रिमियममा साधारण सेयर जारी गर्न दिएर भ्रष्टाचार गरेको, नेपाल टेलिकममा भएको राजस्व चुहावट सम्बन्धमा सत्य तथ्य पत्ता लगाइदिन व्यवसायी पवन अग्रवाल र अञ्जन अग्रवालले राजस्व छली गरेको, एनसेल र स्मार्ट टेलिकममा भइरहेको र हुन लागेको अर्बौंको भ्रष्टाचार रोक्न नेपाल टेलिभिजनमा ग्राफिक्स मेसिन खरिद लगायतमा भएको भ्रष्टाचार, डेडिकेटेड फिडर र ट्रङ्क महसुल लाइन सम्बन्धी भएको भ्रष्टाचार, ढुङ्गा गिट्टी उत्पादन गर्ने क्रसर उद्योग चलाउने सम्बन्धी लुम्बिनी विकास कोषका भ्रष्टाचार, निर्माणाधीन 102 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजनामा भएको भ्रष्टाचार, टेलिकम तथा बैंकिङ क्षेत्रमा भएको ठूलो घोटाला रोक्का गर्ने सम्बन्धमा नेपाल विद्युत प्राधिकरणमा भएको भ्रष्टाचार लगायतका विषयमा उजुरी परेका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आज काठमाडौँ उपत्यकासहित पहाडी जिल्लाहरूमा रङ खेल र फागु पर्व मनाइयो।
होलीलाई व्यवस्थित बनाउन काठमाडौँका 90 बढी स्थानमा प्रहरीको चेक जाँच। सन् 2025 देखि 2035लाई पर्यटन दशकको रूपमा मनाउने सरकारको तयारी। कार्ययोजनाको मस्यौदा लेखन अन्तिम चरणमा, सरकारवाला निकायहरूसँग छलफल तीव्र। र सार्वजनिक लेखा समितिमा उजुरीको चाङ। ऊर्जा मन्त्री दीपक खड्काले हडपेका नेपाल स्काउटको जग्गा फिर्तादेखि बहुचर्चित एमसीसी परियोजनामा भएको भ्रष्टाचार छानबिनसम्मको माग। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।